सुनसरी उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, नगर प्रमुखज्यू लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबै महानुभावहरूमा राजस्व परामर्श समिति हार्दिक धन्यवाद ज्ञापन गर्दछ। राजस्व परामर्श समितिले राजस्वको वर्तमान अवस्था र सरोकारवाला समेतको राय सुझावका आधारमा प्रस्ताव गरिएको राजस्वका दर, दायरा, नीति तथा कार्यक्रम र विस्तृत प्रक्षेपण विवरण समेत समावेश गरी तयार गरेको प्रतिवेदन यसै पत्रसाथ संलग्न राखी पेश गरेको बेहोरा अनुरोध गर्दछु। र यो प्रतिवेदन चाहिँ नि हामीले नगर प्रमुखज्यूलाई हस्तान्तरण गर्न गइरहेका छौँ। र फेरि पनि म पत्रकार साथीहरू, सम्पूर्ण धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई म के आग्रह अनुरोध गर्न चाहन्छु भन्दाखेरि अब यो परामर्श समितिको बैठकमा राय सुझावहरू थुप्रै केन्द्रित भएका छन्। हामीले परामर्श समितिको बैठकको निष्कर्ष वा सल्लाह के भन्दाखेरि हामीले करको दर बढाउनु हुँदैन, करको दायरा बढाउनुपर्छ भन्ने मूल्य र मान्यतालाई आत्मसात गरी अब जनमैत्री कर होइन, अब यस्तै पब्लिक मैत्री कर बनाउनुपर्छ भन्ने हिसाबबाट नै हामीले सोचेका छौँ र त्यही अनुसारको सुझावहरू पनि आए। कतिपय चाहिँ कर शीर्षकहरू, करका दायरा बढाउने सवालमा हाम्रा उपप्रमुखज्यूहरूले पनि सुझाव दिनुभएको थियो, धेरै राम्रो सुझावहरू, त्यो हामीले मनन गरेका छौँ। त्यो पनि हामीले चाहिँ अब दायरा बढाउँदाखेरि ती शीर्षकहरूको बारेमा चाहिँ अलिक व्यापक छलफल गर्नुपर्ने कुराहरू पनि आएका छन्। अब कतिपय चाहिँ विषयमा सुनसरी उद्योग वाणिज्य सङ्घको चाहिँ रिजर्भहरू पनि छन्। यो छलफलको क्रममा एउटा दुईवटा पोइन्टमा चाहिँ उहाँहरूको रिजर्भ पनि रहेको थियो। भलै अब समितिको निर्णय भइसकेपछि त्यो रिजर्भसहित भए पनि उहाँहरूले चाहिँ नि हाम्रो रिजर्भ चाहिँ छ नै भनेर चाहिँ नि भनिराख्नु भएको छ। अब विशेष गरेर व्यवसायी साथीहरूले करको दरसँग पहिले नै कायम भएको, फेरि अहिले हामीले नयाँ त्यस्तो फेरबदल एउटा दुईवटा शीर्षक बाहेक अरू केही पनि छैन। त्यो पनि हामीले प्रक्रियासम्म ढङ्गले गरेको बाहेक त्यस्तो छैन। तैपनि पहिले तोकेका पनि त्यो कर दर बारेमा चाहिँ उहाँहरूको केही रिजर्भहरू वर्षै पछि पोहोर साल पनि विजयजी उफ्रिँदै हुनुहुन्थ्यो, योचोटि पनि विजयजीहरू निकै उहाँहरूले त व्यावसायिक मर्म र भावनालाई उहाँहरूले राख्न स्वाभाविक छ, हामी अन्यथा मानेनौँ। यद्यपि अब चाहिँ समग्र धरानको भावना र विकासको निम्ति कतिपय कुराहरूलाई हामीले सोच्नुपर्ने हुन्छ होइन। समूह संस्थाको लागि, समाजको लागि कहिलेकाहीँ व्यक्तिहरू संस्थाहरू बलि चढ्नुपर्ने हुँदो रहेछ क्या कहिलेकाहीँ भन्ने हाम्रो आग्रह मात्रै उहाँहरूलाई यसलाई अन्यथा नलिदिने पनि आग्रह गर्दै विशेष गरेर अहिले चाहिँ हामी राजस्व परामर्श समितिले प्रस्ताव गरेको प्रतिवेदन चाहिँ हामी अहिले धरानको अब आउने आर्थिक वर्षको बजेट चाहिँ 1 अरब 67 करोड 84 लाख 96 हजार मात्र बनाउँदाखेरि चाहिँ रियल हुन्छ र भन्ने हाम्रो बुझाइरहेको कुरा सहित नगर प्रमुखलाई म यो प्रतिवेदन हस्तान्तरण गर्न चाहन्छु। हाम्रो टोली यहाँ चाहिँ को हुनुहुन्छ भने यो प्रतिवेदन निर्माण गर्ने चाहिँ यो राजस्व परामर्श समितिको संयोजक नगर उपप्रमुख हुनुहुन्छ, राजस्व परामर्श समितिको सदस्य कार्यपालिका के अरे सदस्य सुनसरी उद्योग महासङ्घको प्रतिनिधि अध्यक्षज्यू हुनुहुन्छ, नगर कार्यपालिका सदस्य यो समितिको सदस्य हुनुहुन्छ विकास भातीजी, हाम्रो चाहिँ देविकाजी नगर कार्यपालिका सदस्य महिला अब उहाँ यसको सदस्य समितिको सदस्य हुनुहुन्छ, सदस्य सचिव मैले भन्छु सदस्य सचिवको भूमिका हाम्रो चाहिँ राजस्व महाशाखाका प्रमुखज्यूले गर्नुहुन्छ।
प्रमुख
अब यो चाहिँ यो परामर्श समितिमा चाहिँ नि हाम्रो आर्थिक के अरे चाहिँ नि लेखा शाखाको पनि चाहिँ नि प्रतिनिधित्व रहने हुन्छ र लेखा शाखाको प्रतिनिधि हाम्रो शैलीजी हुनुहुन्छ। अब हाम्रो मदनजी अब चाहिँ राजस्व महाशाखाको कर्मचारी हुनुभयो। अब यहाँ अहिले चाहिँ हाम्रो प्रशासन प्रमुख प्रशासकीय अधिकृत पनि यो समितिको सदस्य रहने व्यवस्था चाहिँ कानुनमा छ र संविधानमा छ। त्यसो बमोजिम यो निर्माण प्रक्रियामा सरिक हुनुभयो। आज चाहिँ उहाँ विशेष कारण कार्यक्रम उदयपुरमा चाहिँ प्रमुख प्रशासकीयहरूको एउटा चाहिँ अभिमुखीकरण कार्यक्रम जस्तो लाग्छ मलाई, त्यो कार्यक्रमको लागि जानुभएको कुरा उहाँले जानकारी गरिसकेपछि हामी यो समितिको सल्लाह बमोजिम यो हस्तान्तरण गर्न निम्ति हामी आएको बेहोरा समेत म यहाँ जानकारी गराउँदै नगर प्रमुखज्यूलाई यो राजस्व परामर्श समितिको प्रतिवेदन ग्रहण गरिदिन निम्ति अनुरोध गर्दछु। तपाईँ आउनुहोस्।
ल ठिक छ, ल धन्यवाद छ। ल धेरै धेरै धन्यवाद छ हाम्रो राजस्व परामर्श समितिका सबैजना, हाम्रो उपप्रमुखजी, वाणिज्य सङ्घका अध्यक्षज्यू, हाम्रा चाहिँ कार्यपालिका सदस्यज्यूहरू, राजस्व महाशाखा प्रमुखज्यू लगायत लेखा र चाहिँ उहाँको सहयोगी सम्पूर्ण टिमलाई नै हृदयदेखि धन्यवाद छ। यो अब यो बजेटको कुराहरू गर्न सजिलो छैन, बडो अप्ठ्यारो काम। त्यो कुरालाई पनि चाहिँ यहाँहरूले छिचोलेर विभिन्न चरणका छलफलहरू गराएर यो प्रतिवेदन तयार गर्नुभएकोमा म प्रमुखज्यूलाई धन्यवाद दिन चाहन्छु र उहाँको सम्पूर्ण टिमलाई धन्यवाद छ। त्यही त हामीले चाहिँ नि अब सोचे जस्तो नहुने होइन, यो स्थानीय मात्रै नभएर माथि केन्द्र र प्रदेशमा पनि सोचे जस्तो इन्कम नभएको कारणले गर्दाखेरि यहाँहरूले जुन सुझाव दिनुभएको छ 2 पोइन्ट कति पर्सेन्ट गर्ने भन्ने, 2.59% घटाउने भन्ने कुरा, यो कुरा चाहिँ नि सान्दर्भिकै होला। अब यो चाहिँ नि हामी बजेट सीमा सिलिङ समितिमा यो प्रतिवेदनसहित हामी छलफल गर्नेछौँ र यो प्रतिवेदन तयार गर्नुका लागि सहयोग गर्नुहुने सबैजना सबै पक्षको प्रतिनिधि ज्यूहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो अब नयाँ बजेट बनाउँदैछौँ होइन, एक्चुअल बजेट बनाउनु सके राम्रो भन्ने नै हो सबैको प्रयत्न। अनि कागजमा चाहिँ दिने अनि भरे कार्यक्रम गर्न नसकेर यो चाहिँ क्यान्सल गरौँ, यो चाहिँ क्यान्सल गरौँ भन्ने खालको हुनु त्यति राम्रो पनि होइन। त्यो चिज चाहिँ त्यो कुरालाई पनि ध्यानमा राख्नु भएको रहेछ, खुसी लागेको छ। त्यही छ, अब यो अगाडि बढाउँ, म त्यही भन्न चाहन्छु सबैजनालाई र हार्दिक धन्यवाद छ। अब यो धरानमा विभिन्न कामहरू हामीले गरिरहेका छौँ। अब कति स्मुथली गइरहेका छन् भने कोही चाहिँ अलिकति जर्क्स जस्तो जस्तो पनि फिल हुन्छ। त्यो सबै कुरालाई अन्तत हामीले फेरि मिलाएर समायोजन गरेर जानुपर्ने बाध्यता छँदै रहेछ र चाँडै नै हामी चाहिँ त्यो बैठक बस्छौँ र कार्यपालिका बैठक पनि चाँडै नै हामी राख्छौँ र सल्लाह सुझावहरू दिनुहुने सबैजनालाई धन्यवाद छ। यो भूमिकामा रहनुहुने सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै यो सुन्दर प्रतिवेदन तयार गर्नुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद छ। र पत्रकार साथीहरूले सधैँ सधैँ हाम्रो चाहिँ कुरालाई महत्त्वका साथ जनता सामु पस्किरहनुहुन्छ, पुर्याइरहनुहुन्छ, यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद छ।
हामी हस्।
ल।
अब हाम्रो त 1.72 को बजेट हो भनेपछि त यो त ठुलो हाम्रो लक्ष्य हासिलै नहुने देखियो।
अब अहिले हामी त्यही भएर निराशा चाहिँ हुनुहुँदैन, हामी आशावादी भएरै अगाडि बढ्नुपर्छ। हामीले अघिल्लोचोटि बजेट बनाउँदाखेरि आशावादी भएरै बनाएका थियौँ, हुन्छ भनेरै बनाएका थियौँ। अहिले कार्यान्वयनको चरणमा छौँ, अझै 2 महिना बाँकी, वरिपरि 2 महिना बाँकी छ। त्यो 2 महिना बिचमा हामीले अब त्यो लक्ष्य चुम्न सक्छौँ भन्ने पूर्ण विश्वास त चुमियोस्। अब त्यो चुम्न नसक्दाखेरि चाहिँ समस्या हुन्छ भनेरै हामीले अलिअलि चाहिँ नि अब अहिले रियल बेसको कुरा त्यो भएर आएको हो।
हजुर।
अब फेरि हामीले अघिल्लोचोटि बनाउँदा त अब यो तपाईँलाई प्रश्न भन्नुपर्छ, अघिल्लोचोटि हामीले बनाउँदाखेरि चाहिँ हामीले प्रस्ताव त्यतिखेर 1.53 गरेका थियौँ कि गर्न चाहिँ, तर अब त्यहाँको आवश्यकता के के यस्तै त हो, बढ्दै जाँदाखेरि अब त्यो यो कस्तो भने यो परामर्श समितिले हामीले प्रतिवेदन पेस गरिसकेपछि त्यो प्रतिवेदनको बेसमा नगर कार्यपालिकाले थप अरू छलफल गर्छ कि बा अरू कर बढाउँछ कि, कर पनि बढाउन सक्छ, बा अरू चाहिँ स्रोत थप्न सक्छ कि, अनि अङ्क थपेर चाहिँ हामी अहिले हामीले चाहिँ 1 करोड 67 लाख 1 अरब 67 करोड 84 लाख 96 हजारको प्रस्ताव गरेकोमा उहाँले बा 2 अरबै बनाइदिनुहुन्छ कि, त्यो त कार्यपालिका र अब सीमा निर्धारण समितिले अब कसरी गर्छ, त्यो नगरसभाले भोलि अनुमोदन गर्दै जाँदाखेरि प्रस्ताव गर्दै जाने हो क्या यो। अब हामीले अहिले यो लेभलको हामीले प्रस्ताव गरेका छौँ।
जस्तो बजेट बढ्दाखेरि त आम्दानीको स्रोतहरू पनि देखिनु पर्यो होइन?
हो त्यही त भनेको भए नि नगर कार्यपालिकाले अब आम्दानीको स्रोत यो बढिन्छ भनेर थपेर बाद 2 अरब बनाइदिएला कि अहिले हामीले यही यही चाहिँ के हुन्छ, रामबाणी होइन यो।
यो अहिले यो प्रतिवेदन बुझाउँदै गर्दा जुन तपाईँहरूले छलफल गर्नुभयो नि, अब विमर्श गर्नुभयो, यो चालु आर्थिक वर्षको अवस्था हेर्दाखेरि त त्यो लक्ष्य भेटिँदैन कि भन्ने देखियो, सङ्केत देखियो।
अब अहिले त्यो तपाईँले यो यति अङ्क बुझेपछि बुझ्नु न, त्यो धेरै हामी के भन्नु।
त्यही त, मतलब यथार्थ बजेट बनाउँदाखेरि हाम्रो यो हामीले चाहिँ स्रोतहरू भनेको थियौँ त्यो चाहिँ नहुने रहेछ भन्ने खालको त्यस्तो केही देखियो सर?
हेलो,
होइन, त्यस्तो केही देखियो? हामीले सोचेको स्रोतहरू चाहिँ नउठ्ने भएको भन्ने त्यस्तो केही देखिएको छ अहिले यो चालु वर्षको?
सोचेको स्रोतहरू उठ्छन् नै होला आशा गरौँ। अघि अझै 2 वर्ष बाँकी छ, अझै 2 वर्ष 2 महिना बाँकी छ।
दुई महिना। दुई महिना।
अब 2 महिना बाँकी भएको कारणले गर्दाखेरि हामी चुम्न सक्छौँ होइन, हामी प्रयासरत छौँ। यद्यपि अब धेरै इफोर्ट नलाइकन अब जाउँ न भनेर अलिकति रियल बेसको बनाउन खोजिरहेको छु। रियल बेस भन्दाखेरि बुझ्नु न, योभन्दा धेरै मैले के भन्ने होइन, रियल बेसभन्दा अगाडिको चाहिँ त्यो थिएन के भन्दा हामीले पहिले बनाएकै पनि थियौँ कि हामीले पहिले रियल बेस बनाएका थियौँ। अब माथिदेखि प्रदेशदेखि केही अनुदानहरू आउँछन्, सङ्घदेखि केही अनुदानहरू आउँछन्, सङ्घ र प्रदेशदेखि आउने अनुदान त घट्ने भयो नि त, घटेका छन्। अझ चाहिँ नि यति पर्सेन्ट कार्यान्वयन नगर्नु भनेर चाहिँ नि बारम्बार परिपत्र आइरहेका छन् होइन। यो कुराले पनि कहिलेकाहीँ हामीलाई चाहिँ यो बजेट बनाउँदा त चाहिँ नि असर पार्छ। अहिले यहाँ पनि हामीले सङ्घ र प्रदेशबाट यति आउन सक्छ भनेर अनुमान गरेका छौँ कि यहीँभित्र होइन। त्यो चाहिँ कसरी अनुमान गरेका छ यो त अब तपाईँहरूलाई हाम्रो इन्टरनल कुरा हो। सङ्घले यति पठाउँछ, प्रदेशले यति पठाउँछ, सशर्त अब अनुदानमा यति पठाउँछ भन्ने कुरो चाहिँ हामीलाई इन्टरनल सूचना आउँछ अथवा परिपत्र आउँछ, त्यो आधारबाट हामीले बनाउने हो। र कहिलेकाहीँ सङ्घले चाहिँ त्यो अलिकति गडबड गरिदिँदाखेरि, प्रदेशले अलिअलि चाहिँ त्यो अरपर गरिदिँदाखेरि यहाँ बजेटको आकारमा कहीँ समस्या आउने हो कि भनेर परिरहेको छ नि।
अहिले चालुमा पनि त्यसको केही असर गरेको छ सङ्घ र प्रदेशबाट?
अब अहिले हामीले यसो हिसाब गर्दाखेरि अहिले नै हामीलाई अलिकति 1-2 करोड वरपर हुने चाहिँ नि प्रश्न देखिँदैछ, हेर्नुहोस् होइन। अब यसमा हामी अब सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गर्ने सोचिरहेछौँ।
हजुर, यो आन्तरिक हाम्रो स्रोतको चाहिँ के छ सन्दर्भ सर? हाम्रो 25 करोड चाहिँ हुनै पर्ने हो उपमहानगरको
आन्तरिक स्रोत त हाम्रो आन्तरिक स्रोत त हामी त 31-32 करोड उठाउन खोजिरहेको छौँ नि खोज्न त, तर हामी लक्ष्यमा पुग्ने प्रयत्न छौँ।
लक्ष्य।
अहिले धरान उपमहानगरपालिकाले अहिले साँच्चै सबै ठाउँ दायरा बढाएर पुग्ने हो भने करिब 80-90 करोड पैसा हामी उठाउन सक्छौँ, प्रतिवेदनले चाहिँ नि त्यो भन्छ। तर अहिले हामी करिब चाहिँ नि कतिमा जाँदैछौँ भन्दाखेरि अब 25-26 करोड चाहिँ नि रियल बेसमा उठ्छ, 25-26 करोड रियल बेसमा उठ्छ। हामी टार्गेट गर्दाखेरि 36-27 करोड चाहिँ हामीले 36-37 करोड चाहिँ हामी अनुमान लाउँछौँ है, त्यसमा झन्डै झन्डै पुर्याउन खोज्छौँ।
36।
त्यो स्थिति रहेको कुरा तपाईँलाई जानकारी गराउँछु। किन भन्दाखेरि त्यो पनि दायरा बढाउन नसकेर हो कि, त्यो दायरा बढाउनु किन हामीले टिम बनाइरहेको छौँ, राजस्व चाहिँ चाहिँ टिमहरू बनाएर चाहिँ यसो चाहिँ नयाँ दर्ता भएर चलिरहेकोलाई चाहिँ दायरामा ल्याउने होइन, यस्तो यस्तो काम हामी गरिरहेको छौँ।
अब तपाईँहरूलाई यो चालु वर्षकै सन्दर्भमा पनि बजेट झन् आकार बढ्नुपर्ने, झन् घटेर आइरहेछ, घटेर ल्याइरहेछ नयाँ नेतृत्व आएपछि भन्ने खालको चाहिँ कुराहरू थियो। अब यो अहिले फेरि पनि आगामी आर्थिक वर्ष घट्दा त तपाईँहरूलाई त्यही टिप्पणी हुने भयो नि त।
यस्तो छ, बजेटको आकार बढाएर ढाँट्नुभन्दा बजेटको आकार घटाएर जे हो त्यो काम गर्नु चाहिँ राम्रो होला नि होइन। हामीले 4 अरबको बजेट बनाउने अनि 4 अरबको योजना चाहिँ धरानभरि बाँड्ने, अनि त्यो 4 अरबको योजना चाहिँ नि 4 वर्ष पछाडि पनि नसकेर 6 वर्ष पछाडि चुनाव माग्न जाँदाखेरि तैँले बनाएको बाटो सकेन त भन्ने स्थिति गर्नु भएन नि त। जहाँ जे बनाइन्छ त्यो त्यही बनाउने हो, जति छ त्यतिको बनाउने हो। पछि बनाउँछु भनेर त अर्को साल बजेट बनाए भइगयो नि त। यो साल सक्यो यो साल गरौँ, अर्को साल बजेट बनाऊ अर्को गरौँ, तर यो सालको बजेटले अर्को साल अर्को साल 3-4 कार्यकालै पुग्ने खालको बाटो त बनाएर भएन नि त। सबै योजना त बहुवर्षीय हुन थालिहाल्छ नि होइन र। अर्को साल त बजेटै नबनाउँदा भइगयो। त्यसले गर्दाखेरि रियल बेसबाटै जाँदा राम्रो हुन्छ। चाहे सङ्घीय सरकारले पनि प्रदेश सरकारले पनि बजेट बनाउँदाखेरि, बजेटको आकार बनाउँदाखेरि त्यो चाहिँ मेरो चाहिँ सुझाव के हुन्छ भने रियल बेसमा बनाउनुपर्छ है, कतैबाट प्रभावित भएर वा अरू कुनै इन्ट्रेस्ट ल्याएर गर्नु हुँदैन भन्ने लाग्छ।
यथार्थमा आधारित हुनु पर्यो।
र हामीले पनि यहाँ धरान उपमहानगरपालिकाको बजेट चाहिँ रियल बेसमा बनाऊ भनेर हामीले प्रस्ताव गरेका छौँ।
जस्तै यो टार्गेटको कुरा गर्दा नि उपमेयरज्यू, यो जस्तै लक्षित जुन छ नि त्यो नपुग्नुको कारण चाहिँ के?
जस्तै उमेर साहब,
होइन, हाम्रो अब परिचालन गरिरहेको छौँ, प्रयत्नमा हुन्छौँ, यस्तै छ। नपुग्नुमा त के भनेर पुग्नको निम्ति प्रयत्नरत हुन्छ। अब यस्तै हेर्नुहोस्, काम गर्दै जाँदाखेरि यस्तै त हुन्छ।
जस्तै यो के अरे करको दायरा बढाउने सोचिरहनु भएको छ, तर धरानमा जुन वास्तविक कर छ, बाल करले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ होइन, यसको नियमन चाहिँ किन भइरहेको छैन?
नियमन यस्तो छ,
धरानको अलिकति प्रश्न गर्छु, 70,000मा भाडा लगाइन्छ तर बाल कर तिरिन्छ 7,000को, यो त ब्रह्मलुटै बजाइरहेछन् घरधनीहरूले, यसमा नियमन गर्न किन चुकिरहेछ धरान उपमहानगरपालिका?
हामीले नियमन गरिरहेछौँ। हामी कागजी प्रक्रियाबाट हामी हेर्छौँ र अब त्यो 70,000 तिरेर 7,000को मात्रै तिरेको पुष्टि भन्दा उहाँहरूलाई कारवाही हुन्छ नि फेरि।
त्यो त खुलेआम भइरहेछ मेयर साहब।
अनि त्यो देखियो होइन, हामीमा उजुरी आउनु पऱ्यो, हामी छानबिन गर्छौँ, अनि त्यो चाहिँ नि आधारसहित कारवाही गर्नुपर्छ। गर्दाखेरि होइन, उसले लेखेर त्यो रसिदमै चाहिँ 7,000 तिरेको छ भने त नि त्यो नतिरेको त अब, तर तिरेको हो भन्ने आधार पेसेर आएमा राजस्व सम्बन्धी विभिन्न ऐन कानुनहरू छन्,
जस्तै यसलाई आकलन गर्ने केही छ भने यो भान्चोक एरियामा 7,000मा भाडामा पाउने अवस्था छैन, हामी सहजै अनुमान पनि लगाउन सक्छौँ। त्यो 70-80 हजारभन्दा एउटा कोठा सटरवाला पाइँदैन, त्यो हामीले सहजै अनुमान गर्ने कुरा पनि हो होइन। यस्तो कुराहरूमा चाहिँ ब्याङ्किङ प्रणालीबाट उहाँहरूले भाडा तिर्न सक्ने अवस्था धरान उपमहानगरपालिकाले गरिदियो भने सहजै राजस्वको सङ्कलन गर्न सहज हुन्थ्यो होला नि त।
त्यो कुरा पनि राजस्व परामर्श समिति र राजस्व महाशाखामा व्यापक छलफल चलेको छ। हामी सायद त्यसलाई पनि हामी कार्यान्वयन गर्छौँ। बैङ्किङ प्रणालीबाट सबै कुराहरू चलाउने भनेपछि त्यहाँ कहीँ न कहीँ सुधार हुन्छ भन्ने हामीलाई विश्वास छ। अब मान्छे सबैलाई नराम्रो देख्नु भएन, घरबेटीलाई किन गाली गर्ने सबैले होइन।
हजुर।
प्रक्रियामा ठिक बनाउन, प्रक्रिया चाहिँ के भन्छ सिस्टम बनाइदिएपछि त सबै मान्छे शुद्ध हुन्छन्। र अहिले हामीले भेटेको कागज र आधारबाट हामीहरूले उहाँले के गर्छन् भन्ने कुराको हिसाब किताब गर्ने होला। अब त्यतिकै गएर चाहिँ नि हच्चाको भरमा तैँले चाहिँ 20,000 30 भनेर भन्न पनि सक्ने स्थिति छैन, 1,30,000 भन्ने स्थिति पनि छैन। जे छ त्योबाट खोज्ने हो र त्योभन्दा फाल्टु आधार पेस्यो भने चाहिँ अब हाम्रो आर्थिक ऐनहरू विभिन्न कानुनहरू छन्, स्थानीय कर सम्बन्धीका कानुनहरू छलछाम भयो भने त हामी त नि त्यो त गर्नुपर्छ नि।
र अन्तिममा अझै यो मेयर साहबसँग यो बुझाउनु भयो, यसको अलिकति सारांश थोरै बताइदिनुहोस् न।
यसको सारांश यही हो, हामीले सारांश भनेको जम्मा हामीले चाहिँ 1 अरब 67 करोड 84 लाख 96 हजारको बजेट हामीले चाहिँ बनाउनु पर्छ भन्ने एउटा प्रस्ताव, एउटा चाहिँ नि प्रतिवेदन हामीले तयार गरेका छौँ र त्यो पैसा कहाँ कहाँबाट कति कति उठ्छ भनेर त्यो शीर्षकसहित होइन अनुमान लाएर हामीले चाहिँ नि त्यो पेसेको फेरि हचको भरमा होइन है, कुन शीर्षकबाट कुन कुन चिजबाट सङ्घबाट कति आउन सक्छ, प्रदेशबाट कति आउन सक्छ र हाम्रो स्थानीय करका स्रोतहरूबाट कति कति आउन सक्छ भन्ने कुराको एउटा चाहिँ नि अनुमान त्यो आधारबाट हामीले यो तयार गरेर पेसेका छौँ र अघिल्लो बजेटभन्दा यो बजेट 2.59%ले कम छ।
को बजेट यसको कम छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।